गाउँ गाउँमा किसानले उत्पादन गरेका आँपलाई लाहान नगरपालिकाले ब्रान्डिङ, ग्रेडिङ र प्याकेजिङ गरी काठमाडौँ लगायत देशका विभिन्न सहरमा बिक्रीका लागि पठाउन सुरु गरेको छ। पहिलो चरणमा काठमाडौँ पठाउन शनिबारदेखि सुरु गरेको छ। दोस्रो चरणमा पोखरा पठाउने तयारी छ। आँपको हरेक प्याकेटमा लहानको आँप भनेर ब्रान्डिङ गरिएको छ। तौल, जात र मूल्य उल्लेख छ। यो वर्ष 50,000 केजी आँप पठाउने लक्ष्य राखिएको छ। लहानको आँपको बजार व्यवस्थित गरी लहानको प्रतिष्ठा जोगाउन आँपको बजार व्यवस्थापनतर्फ लागेको लाहान नगरपालिकाका कृषि संयोजक बद्रीनारायण चौधरी बताउनुहुन्छ।
पालिकाको सहकार्यमा यो सञ्चालन भइरहेछ र यसमा चाहिँ सरस्वती कृषि फार्म लाहान 24 ले यसको चाहिँ बजारीकरणको लागि अगुवाई गरेको छ। र सुखद पक्ष यसको के हो भने यो कार्यक्रममा, यो सञ्जालमा उत्पादकहरू जोडिँदै गइरहेछ।
लाहान र काठमाडौँको नयाँ बानेश्वर शान्तिनगरमा बिक्रीका लागि लहानको आँपको स्टल स्थापना गरिएको छ। स्टलमा बमई, मालदह, दशहरी, आम्रपाली र कतकलिया प्रजातिका आँपलाई 5 र 10 किलोको प्याकेजिङ गरी राखिएको छ। आँप घर घरमा पुर्याउन होम डेलिभरीको व्यवस्था समेत मिलाइएको छ।
लहानका आँप कहि कऽ चिन्हो मतलब कथी चिन्हैके लागि मतलब कथी त ब्रान्डेड छ, मतलब कथी काठमाडौँमे फैलेलै तऽ काठमाडौँमे कृषि फर्मसँ मतलब सरस्वती कृषि फर्मसँ मतलब अनुगमन भेलै सब ई आमके मतलब प्रचार भेलै।
लहानको आँप लन्च गरेदेखिको 24 घन्टाभित्रमा देशभरिबाट व्यापक इन्क्वायरीहरू आइरहेको छ। यस क्रममा तपाईँको 1 लाखभन्दा बढी मान्छेहरूले अनलाइन इन्क्वायरी गर्नुभएको छ भने 1000भन्दा बढी मान्छेहरूले प्रत्यक्ष जानकारी हासिल गर्नुभएको छ हामीहरूलाई सम्पर्क गरेर। तीमध्ये तपाईँको 100भन्दा बढी मान्छेहरूले अर्डर कन्फर्म गरिसक्नु भएको छ भने 1000भन्दा बढी केजीको अहिलेसम्म प्री बुकिङ भइसकेको छ।
लहानको आँपप्रति विश्वसनीयता वृद्धि गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरेको नगरपालिकाको भनाइ छ। आँपको खेती विस्तार गर्न यस वर्ष पनि अनुदानमा बिरुवा वितरण गरिएको छ।
खास गरेर काठमाडौँमा हाम्रो यो आँपको जुन बजारीकरण छ त्यसलाई यहाँका किसानहरूलाई जुन सस्तो दरमा आँप बेच्न बाध्य हुन्थ्यो, त्यो अब यो आँपको प्याकेजिङ र ब्रान्डिङ भएपछि लहानका किसानहरूले राम्रो मूल्य पाएको छ। र म यही मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने के सङ्घीय सरकार र प्रदेश सरकारलाई लाहान नगरपालिकामा एउटा चिस्यान केन्द्र कोल्ड स्टोर भइदिए भने अझै यो आँपको बजारीकरण अझै धेरै दिनसम्म हुन्थ्यो।
बजारमा विभिन्न विषादीको प्रयोग गरी पकाइएका आँप पाइन्छन्, जुन स्वास्थ्यको लागि हानिकारक हुन्छ। यस्तो अवस्थामा लाहान नगरपालिकाले थालेको यो कार्य प्रशंसनीय छ। आँपको जुस बनाउने उद्योग र कोल्ड स्टोर स्थापना भए किसान अझ लाभान्वित हुने देखिन्छ। सिराबाट शम्भु यादवको रिपोर्ट।